जाडोको समय सीमा सकिएको छ, बिस्तारै गर्मी सुरुवात हुँदैछ। यो अवस्थामा लामखुट्टेबाट सर्ने रोगहरू प्रशस्त मात्रामा बढ्ने देखिन्छ। अझ खास गरी गर्मीकै समयमा मात्र नभएर जब गर्मी सुरुवात हुन्छ त्यसपछि फाटोफुट्टो रूपमा पानी पर्न सुरुवात गर्छ, त्यति बेलादेखि लामखुट्टेको वृद्धि र विकास बढ्दै जान्छ र त्यसले लामखुट्टेबाट सर्ने रोगहरू चाहिँ बढ्दै जान्छन्। जस्तो मलेरिया हामीसँग ठुलो चुनौतीको रूपमा रहेको छ, त्यस्तै डेंगु पनि छ हामीसँग। त्यो बाहेक चिकनगुनिया, जापानिज इन्सेफ्लाइटिस लगायतका रोगहरू चाहिँ बढ्ने चाहिँ देखिन्छ। किटजन्य रोगहरू यहाँले पछिल्लो नेपालको तथ्याङ्क हेर्नुभयो भने प्रायःजसो सबै जिल्लाहरूबाट रिपोर्टिङ भएको चाहिँ देखिन्छ। जस्तो अहिले हामी गत वर्ष डेंगुको ठुलो प्रकोप हामीले बेहोर्यौँ, जसमा नेपालका 77वटै जिल्लाबाट डेंगुका बिरामीहरू रिपोर्ट भएको देखिन्छ। त्यसै गरी औलो रोग अथवा मलेरिया रोग पनि झन्डै 50 भन्दा बढी जिल्लाहरूबाट रिपोर्टिङ भएको छ भने त्यस्तै कालाजार लगायत अन्य विभिन्न किटजन्य रोगहरू देशका धेरैभन्दा धेरै ठाउँबाट रिपोर्टिङ भएको छ। र यहाँलाई भन्नुपर्दा अहिले पछिल्लो पटक चाहिँ वातावरणीय प्रभाव होला अथवा जनसङ्ख्याको चलायमानताका कारणले गर्दा देशको तराई अथवा गर्मी हुने क्षेत्रबाट मात्र नभएर देशका पहाडी तथा हिमाली क्षेत्रहरूबाट पनि किटजन्य रोगहरू बारम्बार रिपोर्टिङ भइरहेको छ। अब यो प्रत्येक किटजन्य रोगहरू बनाउने अथवा लगाउने चाहिँ परजीवी अथवा त्यसको चाहिँ कीटाणुहरू, जीवाणुहरू फरक फरक हुन्छ। त्यो हिसाबले आफ्नो जीवाणुको आधारमा हरेक प्रकृतिका किटजन्य रोगहरूको लक्षणहरू फरक फरक हुन्छ। यहाँले स्पेसिफिक रूपमा सोध्न खोज्नुभयो भने डेंगु रोगको लक्षणहरू भन्नुभयो भने असाध्यै चाहिँ ठुलो ज्वरो आउने, शरीर एकदम थाकेको जस्तो हुने, टाउकोहरू दुख्ने, शरीरका मांसपेशीहरू दुख्ने, आँखा अगाडिको भागहरू खस्ला जस्तै गरेर दुख्ने। त्यो बाहेक अझ हामी यसलाई चाहिँ बेलैमा व्यवस्थापन गर्न सकेनौँ भने अथवा अझ चाहिँ जटिल प्रकृतिको डेंगुको चाहिँ सुरुवाती भयो भने शरीरका विभिन्न आन्तरिक अङ्गहरूबाट अथवा शरीरको छालाभित्रका सासाना रक्तनलीहरू फुटेर रक्तस्राव हुने, रगतमा पिसाबमा रगत देखिने अथवा अन्य विभिन्न प्रकृतिका लक्षणहरू देखिन्छन्। कसै कसैलाई पेट धेरै दुख्ने, बान्ता आउने प्रकृतिको लक्षण डेंगुमा देखिन्छ। र त्यस्तै गरी मलेरियाको कुरा गर्नुभयो भने हरेक डिजिजको आफ्नो आफ्नो लक्षण छ। मलेरियामा पनि कुन चाहिँ स्पेसिसको मलेरियाको चाहिँ उसले चाहिँ हामीलाई सङ्क्रमण भयौँ, त्यो आधारमा पनि कति जटिल बन्ने अथवा कति चाहिँ जटिलताका लक्षणहरू देखिने भन्ने चाहिँ रहन्छ। सरसर्ती प्रायःजसो सङ्क्रामक रोगहरूमा ज्वरो आउने अथवा अन्य शरीरका अङ्ग प्रत्यङ्गहरूमा दुख्ने त्यस्तो किसिमका लक्षणहरू देखिन्छन्। र मैले यहाँलाई भन्दा यो एउटा मात्र चाहिँ किटजन्य सबै रोगहरूमा एउटै लक्षण भन्ने चाहिँ हुँदैन। रोगको प्रकृति अनुसार फरक फरक रोगमा फरक फरक लक्षणहरू देखिन्छन्। यहाँले भने जस्तै किटजन्य रोगहरू चाहिँ किट अथवा वाहक भन्छौँ हामी, भेक्टर भन्छौँ, त्यो फरक फरक हुन्छ। जस्तो डेंगु सार्नलाई लामखुट्टे चाहिँ प्रमुख वाहकको रूपमा रहन्छ। त्यसै गरी त्यस मलेरियाका लागि पनि लामखुट्टे नै वाहकको रूपमा रहन्छ। त्यसै जापानिज इन्सेफ्लाइटिसका लागि लामखुट्टे रहन्छ, चिकनगुनियाका लागि लामखुट्टे नै वाहकको रूपमा रहन्छ भने कालाजारको हकमा चाहिँ भुसुना, हामी स्यान्डफ्लाई भन्छौँ, त्यो स्यान्डफ्लाई पनि वाहकको रूपमा रहन्छ। यस अर्थमा हरेक रोगका वाहकहरू फरक फरक हुन्छन्। लामखुट्टेले डेंगु अथवा चाहिँ मलेरिया औलो सारे पनि तर त्यो लामखुट्टेको स्पेसिस अथवा जाति चाहिँ फरक फरक हुन्छ। अहिले चाहिँ विभिन्न किसिमका लक्षणहरू बिरामीलाई देखिसकेपछि हामीले के भनिरहेका छौँ भने जसलाई जुन किसिमको लक्षण देखिन्छ त्यो लक्षण देखेपछि स्वास्थ्यकर्मीहरूको सम्पर्कमा अथवा स्वास्थ्य संस्थामा चिकित्सकसँगको परामर्श लिनुपर्छ। चिकित्सकको परामर्शका आधारमा, स्वास्थ्यकर्मीको आधारमा अहिले सजिलै जाँच गर्न सकिने विधिहरू छन्, छुट्याउन सक्ने निदान गर्ने विधिहरू छन्, जसलाई हामी चाहिँ द्रुत माध्यमबाट किटको सहायताले पनि जाँच गर्न सक्छौँ भने अन्य त्योभन्दा पनि अझ जटिल प्रकृतिका रगतका नमुनाहरू परीक्षण गरेर अथवा PCR माध्यमबाट पनि किटजन्य रोगहरूलाई अहिले निदान भइरहेको अवस्था चाहिँ छ।
अहिले किटजन्य रोगहरूमा तीनवटा किटजन्य रोगहरू नेपाल सरकारले चाहिँ सन् 2030 सम्ममा नेपालबाट निवारण गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। त्यो आधारमा अहिले औलो रोगलाई हामी 2025 सम्ममा अथवा 2025 को अन्तिमसम्ममा चाहिँ नेपाललाई औलो मुक्त राष्ट्र बनाउने भन्ने परिकल्पना अनुसार चाहिँ हाम्रो निवारणको कार्यक्रमहरू सञ्चालन भएको छ। त्यस अर्थमा ती रोगको चाहिँ सम्पूर्ण औषधि निदानको कुराहरू र औषधि व्यवस्थापन गर्नका निम्ति औषधि पनि निःशुल्क राज्यले बिहोरेको छ। त्यसैगरी कालाजार पनि हामी 2030 सम्ममा नेपालबाट निवारण गर्ने भन्ने लक्ष्य राखेका छौँ। त्यो कालाजारको औषधिहरू र निदानको किट पनि अथवा निदान प्रयोजनका निम्ति चाहिने आवश्यक सामग्रीहरू पनि राज्यले निःशुल्क रूपमा वितरण गर्दै आएको छ। र उपचार गर्ने निश्चित उपचार केन्द्रहरूमा चाहिँ औषधि पनि निःशुल्क रूपमा वितरण हुन्छ। त्यसैगरी हात्तीपाइलेलाई पनि हामी 2030 सम्ममा चाहिँ निवारण गर्ने भन्ने चाहिँ परिकल्पना राज्यको छ। त्यस अर्थमा हात्तीपाइले रोगलाई निवारण गर्नका लागि प्रत्येक वर्ष आम औषधि सेवन अभियान मार्फत देशका विभिन्न जिल्लाहरूमा अभियानहरू सञ्चालन भइरहेको छ। यसरी निवारणका लागि चाहिँ निवारणको रणनीतिमा गएका किटजन्य रोगहरूको उपचार तथा निदान निःशुल्क रूपमा व्यवस्थापन भइरहेको छ भने कतिपय रोगहरूलाई हामी रोकथाम र चाहिँ त्यसको व्यवस्थापनको रणनीतिमा मात्रै छौँ। उदाहरणका लागि डेंगु अथवा स्क्रब टाइफस जस्ता किटजन्य रोगहरू अहिले चाहिँ रोकथाम र नियन्त्रणमै केन्द्रित भएको हुनाले सम्पूर्ण तहमा यी रोगहरूको निदान र उपचार व्यवस्थापनमा राज्यले सबै क्षेत्रमा लगानी चाहिँ गर्न सकेको छैन। किटजन्य रोगहरूको अब यो यहाँले भने जस्तै सिजन पनि आउँदैछ भनेको अब चाहिँ प्री मनसुन सुरु हुँदैछ, भइरहेको छ र अब बिस्तारै पानी पर्न सुरु गर्यो भने लामखुट्टे लगायत अन्य कीटहरूको प्रजनन दर अथवा वृद्धि र विकास छिटो हुन्छ। त्यो अर्थमा चाहिँ किटजन्य रोगहरूको प्रबल रूपमा चाहिँ बढ्ने, सङ्ख्या बढ्ने सम्भावना चाहिँ रहन्छ। यस अर्थमा हामीले अहिले चाहिँ डेंगु रोगको रोकथाम र नियन्त्रणका लागि जहाँ जहाँ पालिका स्थानीय तहबाट केसहरू रिपोर्टिङ भएको छ, ती केसहरू रिपोर्टिङ भएको पालिकाहरूलाई र सम्बन्धित प्रदेशको स्वास्थ्य हेर्ने मन्त्रालय र निर्देशनालयहरूलाई अब चाहिँ हामी बेलैमा सजग हुनुपर्छ भन्ने हिसाबले डेंगु रोगको रोकथाम र नियन्त्रणका लागि पत्राचार गरिसकेका छौँ र त्यस अर्थमा हाम्रो तयारी पनि गरेका छौँ। त्यसैगरी अन्य रोगहरूमा, किटजन्य रोगहरूमा औलो निवारणका लागि पनि हामीले देशको सबै क्षेत्रहरूमा यसको सर्भिलेन्स भन्छौँ हामी, यसको निगरानीलाई चाहिँ बढाएका छौँ र प्रत्येक वर्षका हरेक दिन पनि हामी यसमा निगरानीमै रहन्छौँ औलो निवारणको कन्टेक्स्टमा। त्यसैगरी कालाजारको हकमा पनि हामी त्यसरी चाहिँ सजग र सचेत भएर अब चाहिँ यी रोगहरू बढ्न सक्छन् है, यो बर्खाको समयमा अथवा अबको यो समयमा बढ्न सक्ने भन्ने सम्भावनालाई आधार मानेर हाम्रा क्रियाकलापहरू स्थानीय सरकार, प्रदेश सरकारसँग समन्वयात्मक रूपमा अगाडि बढिरहेका छन्। यहाँले डेंगुको विषयमा कुरा उठान गर्नुभएको भने डेंगुको सार्ने लामखुट्टे चाहिँ सफा पानीमा बस्ने, त्यो पनि फोहोर पानीमा नबस्ने र खास गरी बिहान र दिउँसोको बेलुकाको समयमा बढी सक्रिय हुने अथवा दिनमा चाहिँ बढी सक्रिय हुने रातको तुलनामा। त्यो आधारमा चाहिँ डेंगु रोकथाम र नियन्त्रणका निम्ति राज्यले अपनाएको पहिलो रणनीति र महत्त्वपूर्ण रणनीति भनेको यसको डेंगु सार्ने लामखुट्टेको वासस्थानलाई खोजी गर्ने र नष्ट गर्ने अभियान चाहिँ प्रमुख अभियान हो, जसलाई हामी लामखुट्टेको वासस्थानलाई सर्च र डिस्ट्रोय गर्ने भन्ने क्याम्पेनका आधारमा सबै तहमा चाहिँ पत्राचार गरेका छौँ र हरेक तहमा चाहिँ त्यो काम गर्नुपर्छ भन्ने चाहिँ कार्यक्रमको बुझाइ छ। त्यसैले यहाँले भने जस्तै हामी तल्लो तहमा एउटा व्यक्ति तहबाट नलागिकन, टोलबाट अथवा समुदाय स्तरबाट नलागिकन लामखुट्टे नियन्त्रण गर्न सहज चाहिँ छैन। यसमा स्वास्थ्य मन्त्रालय मात्र नभएर स्वास्थ्य मन्त्रालयभन्दा बाहेकका अन्य मन्त्रालयहरू, खानेपानी मन्त्रालयले होला, ढल निकास व्यवस्थापन मन्त्रालय होला अथवा भवन सँग सम्बन्धित मन्त्रालयहरू होला, यो सबै बहु निकाय चाहिँ समन्वय भयो भने मात्र लामखुट्टेको नियन्त्रण गर्न सकिन्छ। र यति मात्र नभइकन लामखुट्टे नियन्त्रणका लागि एउटा व्यक्ति, उसको घर, परिवार, समुदाय र टोल लगायत त्यो क्षेत्रका सबै मानिसहरूको समग्र मेहनत भयो भने, सहकार्य भयो भने मात्रै लामखुट्टे नियन्त्रण हुन्छ। र त्यही भएर यहाँले भने जस्तै हाम्रो डेंगु सार्ने लामखुट्टे खास गरी सफा पानीमा बस्ने, हाम्रो घरको गमलाहरूमा बस्ने अथवा चाहिँ घरमाथि राखिएका अनावश्यक रूपमा राखिएका डिब्बाहरूमा थोरै पानी भयो भने पनि प्रजनन गर्न सक्ने, त्यसै गरी घरको छतमा रहेको ट्याङ्कीमा हामी ढक्कन लाएर राखेनौँ भने त्यहाँ पनि प्रजनन हुन सक्ने, यस्ता विविध चाहिँ यसको आनी बानी भएको हुनाले यसलाई चाहिँ हामी सबै सजग हुनुपर्छ भन्ने अभिप्रायले गत साल पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हामीले हरेक दिन आफ्नो घर त सफा गर्छौँ, तर पनि समय हामीसँग पुग्दैन भने पनि कम्तीमा शनिबारका दिन बिहान 10 बजे मात्रै आफ्नो घरबाट माथि छतबाट र तलसम्म हामीले हाम्रा घर वरिपरि अनावश्यक रूपमा पानी जमेका छन् कि छैनन्, अथवा हामी लगातार लामो समयसम्म पानी जमिरहेको छ भने त्यसलाई परिवर्तन गर्नुपर्ने, बेला बेलामा चाहिँ परिवर्तन गर्नुपर्ने कुराहरूलाई एडभोकेसी गर्नका निम्ति, पैरवी गर्नका निम्ति त्यो क्याम्पेन पनि सुरुवात गरेका छौँ। त्यही क्याम्पेनलाई यो वर्ष पनि कन्टिन्युटी गर्नुपर्छ भनेर स्थानीय तहहरूमा अथवा कार्यान्वयन गर्ने बढी सक्रिय रूपमा रहने निकायहरूमा हामीले पत्राचार गरेका छौँ। डेंगुको हामीले पछिल्लो पटक तथ्याङ्कहरू निकालेका छौँ र यो माघ महिना लागिसके पछाडि पुसको महिनामा असाध्यै कम, अब जेरो रिपोर्टिङ चाहिँ यो वर्ष भएन, तर पुसको महिनामा चाहिँ एकदम कम रिपोर्टिङ भएको थियो। माघदेखि हामी बिस्तारै रिपोर्टिङ गर्दै थियौँ र रिपोर्टिङ गर्ने के अरे तथ्याङ्कहरू हेर्दै गर्दा अहिले यो 2.5 महिनाको अवधिमा झन्डै 400 सेरोफेरोमा केसहरू पुगेका छन्। देशका विभिन्न ठाउँहरूबाट 52वटा जिल्लाबाट 112वटा पालिकाबाट रिपोर्टिङ हामीलाई भएको छ। ती सबै पालिकामा हामीले पत्राचार गरिसकेका छौँ र त्यसका आधारमा चाहिँ यसलाई अब नियन्त्रण र रोकथामका निम्ति चाहिँ हामी असाध्य रूपमा सजग भएर पूर्व तयारी चाहिँ गरिरहेका छौँ। खास गरी अब यो डेंगुको बेला अथवा किटजन्य रोगको प्रकोप हुने बेला भएको छ। यस बेलामा हामी आम नागरिक तहदेखि नै सचेत र सजग भयौँ भने यसलाई नियन्त्रण गर्न सकिन्छ। हामी सबैले स्थानीय तहदेखि लिएर पत्रकार अथवा आफ्नो टोल विकास, व्यक्ति, परिवार सबै मिल्यौँ भने यसलाई लामखुट्टे नियन्त्रण गर्न सक्छौँ र लामखुट्टे नियन्त्रण भयो भने अल्टिमेटली चाहिँ किटजन्य रोगहरू अथवा अन्य कीटहरू नियन्त्रण भयो भने किटजन्य रोगलाई नियन्त्रण गर्न